नेसनल इन्जिनियर एसोसिएसन नेपालको प्रथम प्रादेशिक भेला र छठ पर्वको उपलक्ष्यमा शुभकामना आदान प्रदान कार्यक्रम राख्नु भएको यो आयोजक टिमलाई म सबभन्दा पहिला म धन्यवाद
हेलो।
दिन चाहन्छु। र यहाँ यो कार्यक्रमको अध्यक्षता गरिदिनु भएको नेसनल इन्जिनियर एसोसिएसन नेपालको अध्यक्ष इन्जिनियर प्रमोद कुमार यादव र प्रमुख अतिथिमा आसन गर्नुभएका आर्थिक मामिला तथा आयोजना मन्त्री प्रदेश 2 नम्बरका प्रदेश मान्य विजय कुमार यादवज्यू र विशिष्ट अतिथिका रूपमा आसन गर्नुभएका प्रतिनिधि सभा सदस्य मान्य उमाशङ्कर अगरियाज्यू र यसै विशिष्ट अतिथिका रूपमा आसन गर्नुभएका प्रदेश राज्य मन्त्री मान्य उषा कुमार यादव, यहाँ उपस्थित सम्पूर्ण अतिथिगणमा र हाम्रो नेसनल इन्जिनियर एसोसिएसन नेपालका सम्पूर्ण परिवारमा म आफ्नो अभिवादन टुङ्ग्याउन चाहन्छु। वास्तवमा आज हामी नेसनल इन्जिनियर एसोसिएसन नेपाल किन घोषणा गर्यो र किन संस्था यो दर्ता गरायो र हामी अगाडि बढेको छौँ। यो एउटा नन पोलिटिकल संस्था हो, यसमा कुनै पार्टी होइन। पूर्व वक्ताले भनेर गइसक्नु भएको छ, एसियाकै प्राविधिक ठुलो आन्दोलन, एसिया जगतकै प्राविधिक ठुलो आन्दोलन हामी काठमाडौँमा तताएको थियौँ। वास्तवमा त्यतिखेर NEA Nepal engineer association Nepal छँदा छँदै हामीलाई किन तताउनु पर्यो? त्यतिखेर सिएलपीआई र एनआरए को पेजमा हाम्रा साथीहरूले आफ्नो स्ट्याटस राख्दा उहाँहरूले हाम्रो पेज नै भरिसक्यो भनेर भन्नुभएको थियो। त्यतिखेर मैले एउटा स्ट्याटस लेखेको थिएँ कि तपाईँहरूलाई यो के चुनाव गर्नलाई मात्रै हो, यो इन्जिनियर एसोसिएसन किन गठन गर्नुभएको छ? चुनावको बेला हाम्रो इन्जिनियर साथीहरूको नम्बर जहाँबाट भए पनि खोजी खोजी म्यासेज गर्नुहुन्छ। के हो यो एसोसिएसन चुनाव र जित्न र हार्नको लागि मात्रै बनाएको हो? त्यसको विकल्पमा आज हामी नेसनल इन्जिनियर एसोसिएसन नेपाल गठन गरेको छौँ। र सबभन्दा पहिला म यो 8वटै जिल्लाको जिल्ला अध्यक्ष साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। मलाई प्रदेश अध्यक्षमा चयन गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद र काँधमा काँध मिलाएर अगाडि बढ्नुहुन्छ भनेर प्रतिबद्धता गर्नुभएको छ, उहाँहरूलाई म हृदय आत्मादेखि धन्यवाद दिन चाहन्छु। र सबभन्दा पहिला म प्रदेश नम्बर 2 को आज इन्डियाबाट पढ्न आउँछ, नेपालबाट पढ्न आउँछ, तर लाखौँ खर्च गरेर आउँछ, 5 वर्ष 4 वर्ष 5 वर्ष आफ्नो समय बर्बाद गरेर आउँछ। तर यहाँ उसको स्केल के छ, 10,000 15,000मा काम गराउँछन्। यहाँको कन्ट्र्याक्टरहरू मन पर्दी एउटा लेबरसँग व्यवहार गर्छन्। त्यसको विकल्पमा हामी यो नेसनल इन्जिनियर एसोसिएसन नेपाल उदाएको छौँ र त्यसको मूल्याङ्कन हामी गर्छौँ। र यहाँ ड्यासमा उपस्थित हुनुभएको छ हाम्रो प्रदेश सरकारको उहाँ इन्जिनियर पनि हुनुहुन्छ, उहाँलाई म आग्रह पनि गर्न चाहन्छु यो कुरामा उहाँले केही आफ्नो तर्फबाट प्रदेशमा अलिकति यसको बारेमा पनि विचार गरिदिनु होला। र हामी नेसनल इन्जिनियर एसोसिएसन नेपाल यो विषयलाई लिएर जोरदार रूपमा उठ्नेछौँ। र अहिले प्रदेश नम्बर 2 मा मात्रै नभएर यहाँ देशमा विभिन्न फ्याक्ट्रीहरू छन्, त्यसमा हाम्रो नेपाली इन्जिनियरहरू कति छन् हामीले देखेका छौँ, भए पनि एउटा दुईटा छ, तर त्यसको मूल्याङ्कन के छ त? इन्डियाबाट इन्जिनियर आएका छन्, इन्डियाका इन्जिनियर राखेका छन् र हाम्रो नेपाली इन्जिनियरको स्केल कति छ र त्यहाँ हामीले त्यो हेरेको छौँ। त्यसको सबभन्दा पहिला 2 नम्बर प्रदेशका जति पनि फ्याक्ट्री छ हामी एउटा सर्वे गर्छौँ र त्यो सर्वेमा नेपालमा भएका इन्जिनियरहरूलाई स्थापित गर्नेछौँ भन्ने म यो प्रतिबद्धता गर्दैछु, यही डाँसबाट प्रतिबद्धता गर्दैछु। म 2 नम्बर प्रदेशमा यो हाम्रो जुन कमिटी फर्मेसन भएको छ त्यो साथीहरू यस्तो टिम यस्तो परिवार छ हाम्रो, जो काँधमा काँध मिलाएर आज यो हेर्नु भएको छ तपाईँहरूले। हामीले योभन्दा पहिला लाहाना पनि गरेको थियो, रोहतकमा गरेको थियो, बाह्र पर्सामा गरेको थियो, तपाईँको 8वटा जिल्लामा गरेको थियो। यो तपाईँको जम्मा 5 महिनाको उपलब्धि हो। अहिले हाम्रो स्टार्टिङ फेज हो। हामी जोरदार रूपमा आफ्नो आफ्नो काम कर्तव्यप्रति निष्ठावान भएर हामी लाग्नेछौँ। र अब धेरै प्रवक्ता साथीहरू पनि हुनुहुन्छ, त्यही भएर म आफ्नो दुई शब्द बितेको दीपावली र छठको शुभकामना दिँदै म आफ्नो दुई शब्द टुङ्ग्याउँछु।